ऊ 3-4 दिनसम्म हराउँदा पनि मैले कहिले सोधिनँ कहाँ छौ, कोसँग छौ भनेर। ऊ 3-4 दिनसम्म हराउँदा पनि मैले कहिले सोधिनँ कहाँ छौ, कोसँग छौ भनेर। तर ऊ भने मेरो घरको ल्यान्डलाइनमा कल गरेर कहाँ छेस्, कोसँग छेस् भनेर शङ्का गर्ने ऊ आतंककारी हो कि होइन? उसको साथी जति सबै ब्रदरहुड रे, उसको साथी जति सबै ब्रदरहुड रे, साथीको गर्लफ्रेन्ड जति भाउजू रे। तर मेरो साथीको बोयफ्रेन्डले मलाई हाई साली नानी भन्दा जा त्यहीसँग, मलाई ब्रेकअप they भन्ने ऊ आतंककारी हो कि होइन? मलाई कुनै केटाले हाई हेलो भन्दा रिसाउने ऊ, मलाई कुनै केटाले हाई हेलो भन्दा रिसाउने ऊ, उसलाई कुनै केटीले हाई बेबी भन्दा त्यो मेरो दिदी बहिनी हो भन्ने ऊ आतंककारी हो कि होइन? कुरा आयो मेकअपको, कुरा आयो मेकअपको। आजकल मेकअप सबै केटीले गर्छन्, आजकल मेकअप सबै केटीले गर्छन्। हाई मेकअप गर्ने केटी चाहिँ वाउ सो ब्युटिफुल रे। मैले लिपस्टिक गाजल मात्रै लाउँदा पनि बेबी मेकअप नगर न, नेचुरल ब्युटी हौ न, नेचुरल ब्युटी भन्ने ऊ आतंककारी हो कि होइन? उसले चाहिँ मलाई आज सन्चो छैन, म ड्रङ्क छु, आज चाँडै सुतौँ न है भन्दा मैले बुझ्नुपर्ने रे। उसले चाहिँ आज मलाई सन्चो छैन, म ड्रङ्क छु, आज चाँडै सुतौँ न है भन्दाखेरि मैले बुझ्नुपर्ने रे। अनि त्यही कुरा मैले उसलाई मलाई आज सन्चो छैन, चाँडै सुतौँ न है भन्दा कुन चाहिँ केटाको फोन आउन लाग्यो, चाँडै जान लाग्यो भनेर शङ्का गर्ने ऊ आतंककारी हो कि होइन? हे भगवान, हे भगवान, उसलाई ब्रेकअपको यति भूत चढ्या छ कि, उसलाई ब्रेकअपको यति भूत चढ्या छ कि राति सुत्ने बेला गुड नाइट म्यासेज नपठाइकन गुड बाई म्यासेज पठाउने ऊ आतंककारी हो कि होइन? हो, ऊ आतंककारी नै हो, हो ऊ आतंककारी नै हो। कुन दिन सम्बन्धमा बम विस्फोट गर्छ, कुन दिन सम्बन्धमा बम विस्फोट गर्छ, यो कुराले मेरो मनमा धेरै डर लागिरहेछ, यो कुराले मेरो मनमा धेरै डर लागिरहेछ। डर लाग्नु जायज हो कि होइन?